बालेन शाह झापाबाट उठे पनि केपी शर्मा ओलीलाई चुनौती दिन सक्छन्?
केपी ओलीलाई जित्न सक्दैनन् बालेनले, कहाँ जित्न सक्छ?
जित्नको लागि दुर्गा प्रसाई आउनुपर्ने हो।
होइन, म त्यसरी कुरा गर्दिनँ, म चुनावमै उठ्दिनँ त्यसरी। मेरो एजेन्डा पुरा लागू भएपछि मात्रै चुनावमा उठ्ने हो। होइन, बालेन र रविको एकता ठुलो कुरो होइन कि। बालेन र रविको एकता त तपाईँको सिंहदरबार र सर्वोच्चमा आगो लगाएर खरानीमाथिको राजनीतिको खरानीको व्यापार हुँदैछ, खरानीमाथि प्रधानमन्त्री सातासाट हुँदैछ। अहिले हामीले बचाउनु पर्ने भनेको डाक्टर निकोलसलाई र डाक्टर निकोलसका मागहरूलाई पुरा गर्नुपर्ने हो र जेन्जीका मागहरूलाई पुरा गर्नुपर्ने हो।
त्यसो भए अबको प्रधानमन्त्री बालेन शाह हो, राजसभाले बालेन शाहको क्यान्डिडेट बनाएको छ।
ए बाबा, कसरी प्रधानमन्त्री भनेको चुनावै भएको छैन, चुनावै नानी पाउनु कहिले कहिले, कोक्रो बन्नु पहिले भनेर।
तर सर्वेले त्यही भन्छ नि, बालेन शाह पिपुलसँग गरेको सर्वे अनुसार।
कुन सर्वे? कुन पिपल? हाम्रो भोलि पर्सि सर्वे गरौँला न, चुनाव आउने दिन सर्वे गरौँला न, जनताले भोट हालेपछि। हेर्नुहोस् यो कुरा के बुझ्नुहोस् भने नि, कसैको सर्वेको तालमा नजानु न, भोट हाल्ने मान्छेले भोट हालेपछि सर्वे गरौँला। यो यस्तो सर्वे नक्कली फेक आइडी चलाएर सर्वे गर्दा त नि यहाँ 3 करोड जनसङ्ख्या छैनन्, 7 करोडको चाहिँ लाइक आउँछ, त्यस्तो ठाउँ हो यो।
त्यसो भए बालेन शाह झापाबाट उठे पनि केपी शर्मा ओलीलाई चुनौती दिन सक्छन्?
केपी ओलीलाई जित्न सक्दैनन् बालेनले, कहाँ जित्न सक्छ?
जित्नको लागि दुर्गा प्रसाई आउनुपर्ने हो।
होइन, म त्यसरी कुरा गर्दिनँ, म चुनावमै उठ्दिनँ त्यसरी। मेरो एजेन्डा पुरा लागू भएपछि मात्रै चुनावमा उठ्ने हो।
तपाईँ एक हातले खिच्दै हुनुहुन्छ, एक हातले धक्कामुक्की हान्दै हुनुहुन्छ।